हजुर सबैको ध्यान आकर्षण गर्दै निवासको जुन हामी एउटा रूपमा आज हामी पालन गरेर जुन समितिले पूर्व अति आदरणीय श्रीमान भगीराम राईज्यूको बाहुलीबाट हामी यहाँ रिबन काटेर चाहिँ
समिति एडभाइजर, समिति।
साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ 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 साईश्वराय विद्महे।
ठाउँमा अब एकजना अब गाउँ घरतिर पनि हेर्नुहोस् तपाईँले, एकजना राम्रो छ भने हजारजनाले नराम्रो भनिरहेको छ, त्यसमा कतिजना त्यसलाई दबाउनु खोजिरहेको छ। त्यसले गर्दा एकजनाको बराबर हजारजना नराम्रोले हामीलाई खिचिरहेको छ है। यो इतिहास साक्षी छ। तर इतिहासमा यो पनि साक्षी छ, इतिहासमा यो पनि लेखेको छ, त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन जुन बेला जति पनि बेला नराम्रो कुरोहरूले जन्म लिन्छ त्यसलाई चाहिँ भगवानको एउटा सृष्टि भएर त्यसलाई चाहिँ के गर्छ, नष्ट गरिदिन्छ। अनि त्यो बेलाको टाइममा पनि।
आज यो गृह निर्माण रेलिङ समितिले गरेर यो सिद्धाएर चाहिँ उहाँको परिवारलाई हामीले यो हस्तान्तरण गऱ्यौँ। विशेष यो चाहिँ अब के छ भनेदेखि रेलिङ समितिले 2011देखि नै प्रत्येक वर्ष नै स्वामीको आराधना दिवस जब 24 तारिक हामीलाई स्वामीले भगवान् बाबाले 24 तारिक अप्रेलको दिन भगवान् बाबाले हामीलाई your life is my message भन्नुभएको थियो। किनभनेदेखि सृष्टि नै उहाँले जिम्मा दिनुभएको हामीलाई, यो सृष्टिको हेरचाह गर, यो गरिब दुखीको हेरचाह गर, जुन चाहिँ उहाँको मिसन जो जो छ भगवान बाबाको त्यो सबै हामीलाई नै जिम्मा दिनुभएको हो। यस कारणले गर्दाखेरि अब कतिपय गरिबहरूले यो गृह निर्माण गर्नु सकेको छैन उहाँको आर्थिक अवस्थाले गर्दाखेरि। त्यसमा हामीले यो रेलिङ समितिले आफ्नो आफै अघि आएर सेवादल दिई, कतिजनाले अब मेटेरियलहरू किनिदिई गरेर यो गृह निर्माण गरेर प्रत्येक वर्षको 24 तारिक हामीले गृह निर्माण गरेर उहाँहरूलाई हामी यो दिने गरेका छौँ। भगवान् बाबाले हामीलाई यही मिसन दिनुभएको छ अनि प्रत्येक वर्ष नै हामी लगातार गरिरहेका छौँ। रेलिङ समितिले अहिलेसम्म 10वटा भयो 2021सम्म। कतिपय फेरि हामीले वाटर प्रोजेक्ट पनि गरेर सिधायौँ है। यो अब नेतृत्व हाम्रो अब कन्भेनर महोदय श्री उत्तम पोखरेल, उहाँको जुन चाहिँ यो नेतृत्व रेलिङ समितिलाई छ, उहाँको नेतृत्व बृहत् छ, उहाँको जुन चाहिँ सोचाइ बृहत् छ, उहाँको जुन चाहिँ काम गराइ बृहत् छ, जसले पनि उहाँको पोजिटिभ पक्षमा काम गर्नुहुन्छ, उहाँको मन वचन कर्मको जुन चाहिँ आधार लिएर उहाँ अघि बढ्नुभएको छ। यसले गर्दाखेरि यो हामी उहाँको त्यो आधारले गर्दाखेरि हामी प्रत्येक रेलिङ समितिको सदस्य अनि रेलिङ समितिको पदभारीगण इच्छुक भएर अघि आएर यसरी गर्न लागेका छौँ। अनि उहाँ आजको दिनमा हुनुहुँदैन, उहाँको विशेष कार्यक्रमले गर्दाखेरि नेपाल जानुभएको छ। हामीले उहाँको अनुपस्थितिमा धेरै महसुस गऱ्यौँ है। उहाँ जहाँ पनि हुनुहुन्छ हामी उहाँको पनि सुस्वास्थ्य अनि के अरे उहाँको सुअवसर यात्रा सफल होस् भनेर कामना गर्छौँ। अन्तमा म के भन्न चाहन्छु भनेदेखि हामी जुन चाहिँ यो सृष्टिमा हामी आयौँ, यहाँ यो संसारमा आयौँ, हामीले यो संसारमा आउँदाखेरि के लिएर आएको थियौँ र के लगेर जान्छौँ त्यो आधारमा हामी काम गरेर अघि बढ्न सकौँ भन्ने म सबै यो सृष्टिलाई नै आह्वान गर्छु। अनि जुन चाहिँ यो जुन चाहिँ कोभिड महामारीको यो समय छ, यो कोभिड महामारीको समयमा हामी सबै सृष्टिलाई योदेखि एकदमै यो कोभिडले चाहिँ सबै सृष्टिलाई नै अलग गराएको होस् भन्ने हामी रेलिङ समितिको तर्फबाट प्रार्थना चढाउँछौँ।